आजसम्म तपाईँले हेर्नुभयो भने कङ्ग्रेस एमाले बेगरको सरकार रियल देखिन्छ धेरै कम मात्रामा, एकाध। के नेपालको नयाँ हिस्ट्री बन्दैछ, एमाले कङ्ग्रेस बेगरको नयाँ सरकार बन्न सक्छ?
तपाईँले बुझ्नु भएको छ नि त अलिकति त। कसैको इतिहास छ, जराधार छ भने कि नेपाली काङ्ग्रेसको छ, सब 75 जिल्लामा, 77 जिल्लामा अथवा 300 753मा कि त्यसपछि एमालेको छ, अरूको त छैन। चाहे जतिसुकै कुका कामहरू अथवा व्यभिचारी कामहरू विकृत विसङ्गति गरून्, तर अहिलेसम्म त भ्रम त छ नि। काम गर्ने क्षमता र शैली नभए पनि भ्रम त छ नि। त्यसो भए अरू ठिनामिनाहरूले एकछिन बत्ती देखाएर कुनै तुकतर्फ जान्छ जस्तो मलाई लाग्दैन। किनभने जुन मुख्य साँचो हो, यो मुख्य साँचोलाई एउटा भगुन्डो बनाएर अगाडि आइरहेको छ यी नयाँ दलहरू र पुरानो दलहरूले। त्यसो हुँदाखेरि विधिको शासन छैन। अम्पायर अहिलेको सरकार भन्छु मैले, अम्पायर सरकार भन्छु सुशीला कार्कीको सरकारलाई अम्पायर सरकार ठिकै होला, खेलाडीहरू गलत भयो भने यो खेलले पनि फेरि वितृष्णा थप ल्याउनेवाला छ र यो निर्वाचनको परिणामले पनि निकास निकाल्नेवाला छैन। त्यसै कारणले यी नयाँ दलहरूको हैसियत, यी नयाँ दलको पारा, यिनीहरूको हाइपोथेसिस त नभन सपना भन्छ। हाइपोथेसिस त बरु साकार हुन सक्छ अथवा परिकल्पना साकार हुन सक्छ, तर उहाँको सपना कहिले पनि साकार हुँदैन। अर्थात् राति देखिन्छ सपना, बिहान उठ्दाखेरि सबै बिर्सिन्छ भने जस्तै उहाँहरू त्यो लाइनमा अगाडि बढ्नुभयो। त्यसै भन्दा दुःखको कुरा हाम्रो नेपाली जनतालाई के भने नयाँ व्यक्तिहरूले केही नयाँ सोचका साथ नेपाललाई रूपान्तरण गर्छन् र उत्तरतिर उदाउँदो विश्वको दोस्रो आर्थिक व्यवस्थामा पुगेको सक्षमता पुगेको चाइना र दक्षिणतिरको भारतको बदलिँदो परिस्थितिलाई समेत अङ्कन गर्दै हामी नेपाली सुखी भएर दुवै मित्र राष्ट्रहरूको बिचमा हुर्कन्छौँ, बढ्छौँ, सुखी हुन्छौँ, समृद्धि हुन्छौँ भन्ने परिकल्पनाको तुषारपात गर्दैछन् यी नेताहरूले।